काठमाडौँमा दैनिक 3 करोडको मोमो बिक्री, आखिर किन मोमो नेपालीको नम्बर 1 रोजाइ बन्यो? दर्शकवृन्द, तपाईँले आज मोमो खानुभयो, सायद खानु भइसक्नुभयो वा खाने सोचमा हुनुहुन्छ, तर तपाईँलाई थाहा छ काठमाडौँ उपत्यकामा मात्रै दैनिक करिब 3 करोड रुपियाँ बराबरको मोमो बिक्री हुने अनुमान गरिएको छ। एउटा तिब्बती परिकार आज कसरी नेपालको राष्ट्रिय स्वाद जस्तै बन्यो? किन मोमो बिना नेपालीको भेटघाट, पार्टी, जन्मदिन, डेट, पारिवारिक जमघट र साँझको खाजा नै अधुरो जस्तो लाग्छ? आज हामी तपाईँलाई नेपालीलाई मोमोसँग जोड्ने रोचक इतिहास, यसको विशाल व्यापार र करोडौँको बजारको वास्तविकता सुनाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस्। नेपालीको खाजाको कुरा गर्दा मोमोको नाम नआउने सायदै कमै होला। रेस्टुरेन्टमा गएर जति नै मेनु हेरे पनि अन्तिममा धेरै नेपालीको रोजाइ बन्ने गर्छ मोमो। कुनै समय काठमाडौँमा सीमित रहेको मोमो अहिले गाउँसम्म पुगेको छ। बफ, चिकन, मटन, भेज, पनिरदेखि अहिले त नयाँ नयाँ स्वादका मोमो समेत बजारमा पाउन थालेको छ। मोमोको इतिहासलाई हेर्ने हो भने नेपालमा करिब 2020 सालदेखि मोमो खान थालिएको मानिन्छ। तिब्बती परिवारको रूपमा रहेको मोमोलाई व्यापारका लागि तिब्बत जाने काठमाडौँको नेवार समुदायले नेपाल भित्र्याएको बताइन्छ। यसरी हेर्दा नेपालमा मोमोको इतिहास करिब 6 दशकभन्दा लामो रहेको छ। समयसँगै मोमो नेपाली खानाको एउटा महत्त्वपूर्ण हिस्सा बन्न पुग्यो। अहिले सहरदेखि गाउँसम्म अधिकांश मानिसको रोजाइमा मोमो पर्ने गरेको छ। स्वादिलो, सस्तो र सजिलै उपलब्ध हुने भएकाले फास्टफुड व्यवसायमा मोमो सबैभन्दा लोकप्रिय परिकारमध्ये एक बनेको छ। काठमाडौँ उपत्यकामा मोमोको व्यापारबाट राम्रो आम्दानी गर्ने व्यवसायीहरूको सङ्ख्या उल्लेख्य रहेको बताइन्छ। केही व्यवसायीले सानो पसलबाट सुरु गरेको मोमो व्यवसायलाई विस्तार गर्दै ठुलो रेस्टुरेन्टसम्म पुर्याएका छन्। नेपालमा दैनिक कति मोमो बिक्री हुन्छ भने आधिकारिक तथ्याङ्क छैन, तर व्यवसायीहरूको अनुमान अनुसार काठमाडौँ उपत्यकामा मात्रै दैनिक करिब 3 करोड रुपियाँसम्मको मोमो कारोबार हुने गर्छ। 5 तारे होटेलदेखि सडक किनाराको ठेलागाडासम्म मोमो ग्राहकको रोजाइमा पर्ने गरेको छ। अहिले बजारमा एक प्लेट मोमोको बजार मूल्य सामान्यतया 60 रुपियाँदेखि 300 रुपियाँसम्म पर्छ। काठमाडौँ उपत्यकाको थानकोट, साँगा, फर्पिङ र ककनी नाकाबाट दैनिक ठूलो मात्रामा राँगा भैँसी भित्रिने गर्छन्। तीमध्ये धेरै हिस्सा मोमो व्यवसायको लागि खपत हुने गरेको व्यवसायीहरू बताउँछन्। मोमो केवल एउटा खाजा मात्र होइन, अहिले यो नेपाली सहरी संस्कृतिको पहिचान समेत बनिसकेको छ। समग्रमा हेर्ने हो भने मोमोले व्यवसाय र ग्राहक दुवै पक्षलाई सन्तुष्टि बनाएको छ।